तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
आदरणीय दर्शकहरू नमस्कार। कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेशमा यहाँलाई स्वागत छ। म महेन्द्र जीसीको तर्फदेखि। परिवेशमा हामीले स्थानीय सरकार कार्यान्वयनमा आएसँगै देखिएका परिवर्तन र रणनीतिक बारेमा छलफल गर्दै आएका छौँ। स्थानीय सरकार कार्यान्वयनमा आएको एक वर्षसम्म स्थानीय तहका जनप्रतिनिधिहरूले के कति विकास गर्नुभयो र कस्ता चुनौती रहे र आगामी योजनाहरू कसरी अगाडि बढाइरहनु भएको छ, यस्तै विषयमा छलफल गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मोदी गाउँपालिकाका प्रमुख प्रेम शर्मा पौडेलज्यू। आउनुहोस्, कार्यक्रम परिवेशमा उहाँलाई स्वागत गरौँ। यहाँलाई कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेशमा स्वागत छ।
हस्, धन्यवाद।
हिजो आजको के केमा व्यस्तता हुनुहुन्छ अहिले झन्डै झन्डै अब कार्यकालको एक वर्ष पार गर्दै हुनुहुन्छ?
हिजो आज हालैका दिनहरूमा त हामी विभिन्न तालिमहरू, प्रशिक्षणहरू चलाइरहेका छौँ र आज पनि हिजो र आज योजना तर्जुमा कसरी गर्ने, बजेट अब कसरी त्यो प्राथमिकताका योजनाहरूमा कसरी बजेटलाई व्यवस्थापन गर्ने भन्ने बारेमा गाउँ कार्यपालिकाका सदस्यहरूको दुई दिने हिजो र आज दुईटा कार्यक्रमहरू थिए।
हजुर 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 हजुर
र भोलिबाट भोलि 12, 13, 14 3 दिनसम्म हामीले गाउँ पालिकाका सदस्यहरू, गाउँ सभाका सदस्यहरू अब सबैजनालाई बोलाएर हामी 3 दिनको फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074ले अब वडालाई के कति अधिकारहरू दिएको छ, हैन, वडाध्यक्षलाई के कति अधिकारहरू दिएको छ, वडामा के कस्ता खाले योजनाहरू सञ्चालन गर्नुपर्छ, त्यसपछि उनीहरूले कस्तो कस्तो प्रकारले सिफारिसहरू गर्नुपर्छ भन्ने कुराहरूको बारेमा हामी गाउँपालिकाभरिकै मोदी गाउँपालिकामा 8वटा वडाहरू छन्।
हजुर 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 हजुर
प्रत्येक वडामा वडाध्यक्षज्यू सहित 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ र पछाडि मनोनित गरेर आएको 2 जना अरू कार्यपालिका सदस्यहरू सहित राखेर त्यो सिङ्गो टिमलाई भोलिबाट हामी फेरि अर्को प्रशिक्षण गर्न गइरहेका छौँ, जसमा जिल्ला समन्वय समितिले संयोजन गरिरहेको छ,
हजुर हुनुहुन्छ। हजुर। भने वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू सहभागी हुनुहुन्छ।
सहभागी हुनुहुन्छ र त्यसको सहयोग चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले त्यसलाई चाहिँ चलाइरहेको छ। र
झन्डै अब यस्तो अहिलेसम्म कार्यभार सम्हालिरहनु भएको छ वडा अध्यक्षज्यूहरूले, फेरि अन्तिम अन्तिममा अहिले तालिम सञ्चालन के अरे प्रशिक्षणको कुरा गर्नुभयो यहाँले, खास गरी कसरी अब ती भएका कुराहरू सच्याउने अथवा खास के छ, कसरी?
अब यसको बारेमा अहिलेसम्म जे जति गरियो,
हजुर
हुन त हामी यसभन्दा पहिला पनि प्रशिक्षणहरू गऱ्यौँ, प्रशिक्षणको आयोजना गऱ्यौँ र त्यसकै आधारमा उहाँहरूले त्यसलाई अगाडि ल्याउनु भयो।
हजुर हजुर हजुर
तर अहिलेको खास वास्तविकता कस्तो छ भन्नुहुन्छ भने हिजोको स्थानीय निकाय र अहिलेको स्थानीय तहको बिचमा ठुलो फरक छ।
हजुर हजुर
महेन्द्रजी हेर्नुहोस्, ठुलो फरक छ।
हजुर
जस्तो म आफू पनि 2049 सालको स्थानीय निकायको निर्वाचनमा बाजुङ गाउँ विकास समितिको अध्यक्ष भएर त्यति बेला आएँ।
हजुर हजुर हजुर
त्यसपछि 2054 सालको दोस्रो स्थानीय निकायको निर्वाचनमा पनि बाजुङ गाउँ विकास समितिकै अध्यक्ष भएर दोस्रो चोटि म निर्वाचित भएँ।
हजुर
र त्यो त्यति बेलाको अवस्था, त्यति बेला स्थानीय निकाय भनेर भनिन्थ्यो र त्यो बेलाको अवस्था र अहिले स्थानीय तहहरू जुन बनेका छन् अहिलेको बिचमा धेरै ठुलो भेद र अन्तर छ।
हजुर
हेर्नुहोस्, अहिले ठुलो जिम्मेवारी छ। जस्तो त्यति बेला पनि स्थानीय स्वायत्त शासन ऐन 2055 भनेर भनियो, तर त्यसका अधिकारहरू राजपत्रमा तोकेपछि होइन निर्धारण गरेपछि हुनेछन् भनेर भनियो, तर त्यो राजपत्र कहिल्यै पनि प्रकाशित भएन होइन।
भनियो। भएन। हजुर।
र 59 सालमा गएर एकैचोटि त्यति बेलाको स्थानीय निकायहरू भङ्ग गरिए।
गरियो।
र अहिलेको अवस्थामा कस्तो छ भने संविधानमै उल्लेख
उल्लेख गरेर।
गरेर संविधानको अनुसूची 8 मा त एकल अधिकारकै रूपमा 22वटा अधिकारहरू स्थानीय तहलाई दिइएको छ र त्यसमा आफैले ऐन बनाउन पाउने, आफैले त्यसलाई कार्यान्वयन गर्ने, लागू गर्ने गरिकन 22वटा एकल अधिकारहरू र संविधानको धारा 6, 7, 9 मा संयुक्त अधिकारहरू पनि त्यहाँ रहेका छन् होइन।
हजुर। हजुर। हजुर।
प्रदेश, सङ्घ, स्थानीय तह मिलेर गर्न पाउने कामहरूको सूची पनि दिइएको छ।
हजुर।
र यस अर्थमा स्थानीय तहहरू हिजोको स्थानीय निकायहरू अथवा गाउँ विकास समितिहरू भन्दा निकै महत्त्वपूर्ण छन्। र तर पनि अहिले हामीले एक वर्षको भोगाइमा कस्तो देख्यौँ भनेदेखि हिजो गाउँ विकास समितिको अध्यक्ष हुँदाखेरि जुन मान्छे जति त्यो एउटा आफूलाई जिम्मेवारी ठान्थ्यो नि, अहिले वडाध्यक्ष भन्दाखेरि कता कता जनप्रतिनिधि साथीहरू वडामा मात्रै सीमित भएको हो, अलिकति गम्भीर नभएको हो कि होइन।
हजुर। हजुर। अलिक गम्भीर नबनेको स्थिति। हजुर। हजुर।
अलिकति हिजो त गाउँ विकास समितिको अध्यक्ष भन्दा त अहिलेको वडाध्यक्षको पद त निकै महत्त्वपूर्ण छ, निकै शक्तिशाली पनि छ, जिम्मेवारीको हिसाबले महत्त्वपूर्ण छ।
भन्दा र जिम्मेवारी हिसाबले महत्त्वपूर्ण भए पनि तर
जिम्मेवारीको हिसाबले महत्त्वपूर्ण भएर पनि त्यसको महसुस अलिक कम भएको हो कि भन्ने कुरा अलिकति चाहिँ हामीलाई पनि त्यो लागेको अवस्था छ।
भन्ने खालको। हजुर।
वडाध्यक्ष बन्यो अनि त्यसपछि उहाँहरूले अब निश्चित अब कुराहरू मात्रै, वडाको कुरा मात्रै केन्द्रित हुनुहुन्छ।
हजुर। हजुर।
एउटा वडाध्यक्ष भनेको त जस्तो मोदीको वार्ड नम्बर 1 को वडाध्यक्ष भनेको त सिङ्गो मोदी गाउँपालिका भरिको कार्यपालिकाको सदस्य हो नि होइन।
हजुर। हो। हो।
मोदीभरिकै योजना तर्जुमा गर्ने, नीति निर्माण गर्ने, सबै कुरा जिम्मेवारी बोकेको मान्छे हो।
हजुर। हो।
16 जनाको कार्य समितिभित्र कार्यपालिकाको सदस्यभित्र उहाँ पनि पर्नुहुन्छ होइन।
हजुर। हजुर। पर्नुहुन्छ।
तर पनि अहिले धेरै ठाउँमा के देखिएको छ भने अब गाउँपालिका भनेपछि अध्यक्ष, उपाध्यक्ष अथवा प्रमुख, उपप्रमुख नगरपालिकामा त्यस्तो होला, त्यसपछि प्रमुख प्रशासकीय अधिकृत भन्ने बुझेर आफूलाई एकदमै त्यसको सदस्यको रूपमा, कार्यपालिकाको सदस्यको रूपमा मात्रै बुझिदिने गरेको पो हो कि भन्ने कुराहरू पनि कताकति चाहिँ त्यो महसुस भयो।
हजुर। भन्ने आम भनौँ न जनप्रतिनिधिहरूले महसुस गर्नुभएको छ।
त्यसरी उहाँहरूलाई अरू हिसाबले प्रशिक्षित गर्नुपर्छ, अरू हिसाबले उहाँहरूको जिम्मेवारीलाई यो छ भनेर स्पष्ट पार्नुपर्छ भन्ने उद्देश्यको साथ अब यति बेला यो प्रशिक्षणलाई हामीले अगाडि बढाइएको अवस्था चाहिँ हो।
यो प्रशिक्षणलाई अगाडि बढाउनु भएको अब यहाँहरूले झन्डै झन्डै पदभार ग्रहण गरेको पनि झन्डै वर्षदेखि पुगिसकेको अवस्था छ।
हजुर
अहिलेसम्मको अब आफैलाई लागेको महसुस बताउँदा कसरी बताउनुहुन्छ? कमसेकम एउटा स्थानीय सरकारको हैसियतले एउटा पदभार पनि सक्नुभएको पनि झन्डै आज झन्डै यही जेठको साथ पहिलो साताभित्र सायद एक वर्ष पुगेको अवस्था हो।
हजुर हजुर।
खास अहिलेसम्मको महसुस अथवा अनुभवलाई सार्दाखेरि कसरी साट्नुहुन्छ?
अब एक
हजुर।
वर्ष निर्वाचित भएर काम गरिरहेको अवस्थामा अहिलेसम्मको अवस्था अब विकासको कुराहरू, निर्माणका कुरा एकैचोटि त्यो देखिने कुराहरू होइनन् होइन।
हजुर। हजुर। होइन। हजुर।
जस्तो अहिलेसम्म हामीले मोदी गाउँपालिकाले के गर्यौँ एक वर्षमा भनेर भन्नुहुन्छ भने संक्षिप्तमा म केही कुराहरू राख्न अनुमति माग्छु, चाहन्छु।
हजुर। हजुर। होइन, राख्नु। हजुर। हजुर।
र जस्तो अहिले संविधानले हामीलाई के भनेको छ, अधिकार दियो, तर नीति नियमहरू नबनाएसम्म, स्थानीय तहमा ऐन नियमहरू नबनाएसम्म, नियमावलीहरू नबनाएसम्म, कार्यविधिहरू नबनाएसम्म अब कुनै पनि काम गर्न पाइने अवस्था चाहिँ छैन होइन।
हजुर। सम्म। हजुर। हजुर। छैन।
त्यो भएर मोदी गाउँपालिकाले अहिलेसम्म 8वटा ऐनहरू विभिन्न विषयमा, जस्तो कृषि विषयमा, सहकारी विषयमा, शिक्षाको विषयमा गरेर अब 8वटा ऐनहरू र सँगसँगै नियमावली र कार्यविधिहरू गरिकन जम्मा 19वटा ऐन कानुनहरूको बनाइसकियो।
हजुर। हजुर। बनाइसक्नुभयो। हजुर।
र अस्ति विशेष गाउँसभा हामीले आयोजना गरेका थियौँ वैशाखको 29, 30 र 31 गते।
हजुर।
3 दिनसम्म हामी गाउँसभामा त्यसलाई दफावार छलफल गरेर होइन त्यसलाई त्यो 19वटा ऐनहरूलाई
यस पारित गर्नुभयो।
त्यसलाई पारित गर्ने त्यो तेस्रो गाउँसभामा पास गरिएका ऐनहरू समेत गरेर अगाडि पनि पास भएका थिए, समेत गरेर हामीसँग 19वटा दस्तावेजहरू हाम्रो अगाडि रहेका छन्।
हजुर।
र यो एउटा चाहिँ नीति के अरे विधिको शासनभित्र चलाउनु पर्ने त विधि त पहिला बनाउनु पर्यो होइन, नीति नियम बनाउनु पर्यो, ऐनमा स्पष्टता हुनु पर्यो होइन, कसरी गर्ने के गर्ने, त्यो बाटो खुला हुनु पर्यो, मार्ग प्रशस्त हुनु पर्यो।
पर्यो। हजुर। पर्यो पर्यो पर्यो।
त्यो हिसाबले हामीले एउटा विधिलाई स्थापित गर्नकै निमित्त पनि हामीलाई यो समय लाग्यो। त्यसै गरिकन अब अहिले साबिकको 8वटा गाउँ विकास समितिहरू जोडिएर मोदी गाउँपालिका बनेको छ।
हजुर। बनेको छ।
जस्तो वार्ड नम्बर 1 भोगताङले, वार्ड नम्बर 2 देउपुर, वार्ड नम्बर 3 देउराली, वार्ड नम्बर 4 क्याङ, वार्ड नम्बर 5 बाजुङ, वार्ड नम्बर 6 तिलहार, वार्ड नम्बर 7 रामजा देउराली र वार्ड नम्बर 8 चित्रे हुन्।
हजुर। देउपुर। हजुर। हजुर। चित्रे।
र अब यो नयाँ परिवेशमा आइरहँदाखेरि आफ्नो गाउँपालिकाभित्र के कस्ता सम्भावनाहरू छन्, के कस्ता समस्याहरू छन्, के कस्ता स्रोतहरू छन्, के कस्तो समुदाय छ, त्यहाँको सिङ्गो गाउँपालिकाको एउटा चाहिँ प्राथमिकता क्रम के हो, वडा वडा पनि फरक फरक हुनुपर्छ होइन, हुन्छन्, तिनीहरू के छन्, के साधन स्रोतहरू छन् भन्ने कुराको अध्ययन गर्नकै निमित्त पनि हामीलाई 20 वर्ष हामीलाई काफी त्यही काममा चाहिँ हामीलाई लाग्यो, व्यस्त हुनु पर्यो होइन।
हजुर हजुर। वर्ष दिन लाग्यो, व्यस्त हुनुभयो।
र त्यसको हजुर
र अब झन्डै झन्डै यहाँको विकास बजेट पनि त खर्च भइसकेको अवस्था छ।
हजुर
हेर्दा हजुरले भनिरहनु भएको छ कि हामीले अब अहिलेसम्म नीति नियम र विधिहरू बनाउँदा नि सायद हाम्रो वर्ष टर्यो अथवा प्रथम अनुभवले पनि गर्दाखेरि पनि गाउँपालिकाका आएका जनप्रतिनिधिहरूसँग पनि एउटा अनुभव पनि नभएको कारणले गर्दाखेरि पनि धेरै जसो कुराहरू काम गर्दाखेरि धेरै जसो समस्याहरू रहे र ती अनुभवलाई पनि लिँदाखेरि यो वर्ष बितिहाल्यो।
हजुर
तथापि विकास बजेटको खर्चलाई कसरी उपयोग गर्नुभएको छ त्यो बारे पनि बताइदिनु न।
हजुर। विकास बजेटतर्फको कुरा गर्दा अहिलेसम्म 92% योजनाहरू हामीले गएको अधिवेशनमा गाउँसभामा असार 25 र 26 गते भएको थियो अघिल्लो वर्षको, र त्यो गाउँसभामा पारित बजेट र कार्यक्रम अनुसारका योजनाहरू 92% योजनाहरू सम्पन्न भन्नाले सम्झौता भएर गइसकेका छन् र त्यसमा 40% योजनाहरू सम्पन्न भएको प्रतिवेदन र फरफार गरेको जानकारी हामीलाई प्राप्त भएको छ र अरू त्यो क्रममा छन्।
हजुर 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 हजुर
र हामीले वैशाख मसान्तलाई अन्तिम सम्झौता गर्ने मिति भनेर पनि तोक्यौँ, किनभने एकदम हतार हतारले काम गर्ने, अनि त्यसपछि कामको गुणस्तर पनि राम्रो नहुने, कामको अनुगमन पनि राम्रो नहुने, त्यो गर्ले गर्दाखेरि त्यो समस्या विगत लामो समयदेखि हाम्रो देशको समस्या हो।
हजुर तोक्नुभयो। हजुर हजुर हजुर
र हामी अब यो थोरै समय छ, अब चाहिँ त्यसरी योजनाहरू गर्नु हुँदैन भन्ने हिसाबले हामीले असार के अरे वैशाख मसान्तलाई आधार बनाएर त्यहाँभित्र मात्रै योजना सम्झौता गर्न लगाएका छौँ।
हजुर।
र होइन, र अहिले भन्नुपर्दाखेरि अब झन्डै झन्डै मैले भने 92% योजनाहरू कार्यक्रमहरू सम्झौता भएर गएको अवस्था छ र झन्डै 7-8 वर्षहरू बाँकी रहेको छ।
झन्डै यहाँले 92% योजनाहरू जस्तै यहाँको गाउँपालिकाले ठुला पूर्वाधार अन्तर्गत 74 आयोजनाहरू पारित गरेको छ र त्यस्तै गरी यहीँकै गाउँको तिनीहरूको सम्झौता पनि झन्डै 92% भन्नुभएको छ। जस्तै पर्यटन विकासमा पनि 16वटा आयोजनाहरू यहाँले दात्री निकायबाट माग गर्ने गरी नै आयोजना पास गर्नुभएको छ। खास गरी अब के छ दात्री निकायसँग सम्बन्ध मोदी गाउँपालिकाको कतिको छ र कसरी अब ती 16वटा आयोजनाहरू पुरा गर्ने चरणमा हुनुहुन्छ अथवा ती आयोजनाहरू पनि दात्री निकायबाट माग भइहाले पुरा भएको चरणमा खास के छ तिनको अवस्था?
अब मोदी गाउँपालिका पर्वतका 7वटा स्थानीय तहहरूमध्ये सबभन्दा बढी साधन स्रोत सम्पन्न गाउँपालिका हो भनेर भन्ने गरिन्छ।
हजुर हजुर।
हुन पनि त्यहाँ पर्यटनको पनि प्रचुर सम्भावना छ, धेरै राम्रो सम्भावना छ।
छ छ छ।
त्यसपछि हाम्रो 69% भाग वन जङ्गलले ढाकेको छ।
हजुर। लागेको छ।
वन जङ्गल पनि फेरि उच्च
उच्च देखिए वन जङ्गल छ।
एउटा चाहिँ पहाडी होइन, उच्च भेकिए, जस्तो हम्पालको लेख भन्छौँ हामी होइन, माटेको लेख, त्यो 3309 मिटर होइन, 3309 मिटरको उचाइमा रहेको छ।
हजुर। सायद पर्वतकै। हजुर। सायद पर्वतको उचाइ।
सबभन्दा पर्वतको मात्रै नभएर धौलागिरी अञ्चलको हिउँ नपर्ने, सधैँभरि हिउँ नपर्ने डाँडाहरू पहाडहरूमध्ये सबभन्दा अग्लो पहाड चाहिँ हम्पालको लेख हो, माटेको लेख हो र त्यो 3309 मिटरको उचाइमा रहेको छ।
हजुर हजुर हजुर।
र त्यो हाम्रो तल्लो भाग भनेको झन्डै झन्डै 750 दोबिल्ला होइन, तल प्रिलाहरूको तलको दोबिल्ला र 750 मिटरबाट 3300 मिटरसम्मको भू बनौटमा त्यो भौगोलिक अवस्थामा हामी रहेका छौँ।
हजुर हजुर हजुर
र त्यसबाट जति जङ्गलहरू छन् ती जङ्गलहरू माथि नै लेकाली भागमा पर्ने भएको हुनाले जडीबुटीहरूको पनि ठुलो सम्भावना छ।
हजुर
र अहिले हामीले अब त्यसको अनुसन्धान गर्नुको निमित्त पनि त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान मार्फत केही एउटा विशेषज्ञहरूलाई लगाउने त्यो निर्णय गरिसकेका छौँ र उहाँहरू एक दुई दिनमा आउनुहुन्छ।
हजुर हजुर
र त्यसको चाहिँ कति एउटा चेकलिस्ट बनाउने, के के पाइन्छन् त हाम्रो वनमा, कुन कुन प्रकारका जडीबुटीहरू पाइन्छन् र तिनीहरूलाई कति मात्रामा छन् र अनि त्यसपछि तिनीहरूको टिप्ने अथवा तिनीहरूको उपयोग गर्ने, त्यसलाई निकाल्ने टाइम के हो, कतिमा निकाल्न सकिन्छ भन्ने कुराको पनि एउटा अध्ययन गर्न गइरहेका छौँ।
हजुर हजुर
र त्यसको निमित्त हामीले प्रदेश सरकारसँग, प्रदेशको वन मन्त्रालयसँग, प्रदेशको वन तथा पर्यटन मन्त्रीज्यूसँग मैले त्यही अनुरोध गरेँ र उहाँहरूले यसमा हामी सघाउँछौँ भनेर भन्नुभएको छ।
हजुर हजुर
सँगसँगै पर्यटन विकासको लागि पनि एउटा गुरु योजना, मास्टर प्लान बनाउने, पर्यटन विकासको मास्टर प्लान बनाउने काममा पनि हामी लागिरहेका छौँ। र अब अरू आयोजनाहरू जस्तो अब मोदीकै उसमा भन्नुपर्दा प्रदेश नम्बर 4 मा सबभन्दा पहिला बाल मैत्री वडा घोषणा गर्ने गाउँपालिका हाम्रो गाउँपालिका हो।
हजुर हो,
वार्ड नम्बर 8 चित्रेलाई हामीले बाल मैत्री वडा घोषणा गरिसक्यौँ।
घोषणा गरिसकेका छौँ।
र अहिले हामीले अरू थप वडाहरूमा त्यो कार्यक्रम लिएर जाने कुरामा पनि हामी दात्री निकायहरूसँग, सहयोगी संस्थाहरूसँग, गैर सरकारी संस्थाहरूसँग र हाम्रै फन्डबाट पनि लिएर जानको निमित्त वार्ड नम्बर 6, 7, वार्ड नम्बर 1, 3 र 4 मा यी 5वटा वडामा यही आर्थिक वर्षभित्र अब कार्यक्रमहरू सञ्चालन गर्ने सुरुवात गर्ने क्रममा चाहिँ हामी रहेका छौँ त्यतातिर।
हजुर
र अरू लघु उद्यम विकासतिर पनि हाम्रो बढी जोड दियो गयो र लघु उद्यम विकासमा नेडपा प्रोजेक्टसँग, अस्ट्रेलियन एड्ससँग जोडिएर हामीले हाम्रो फन्ड र उहाँहरूको फन्डलाई जोडेर अहिले पनि हामी कन्टिन्यू कार्यक्रमहरू चलाइरहेको छौँ।
हजुर हजुर
र अब हामी तालिमहरू अनि त्यसपछि त्यो सहभागीहरूको स्तर एउटा विश्लेषणदेखि लिएर सबै कुरा सकेर अब हामी उहाँहरूलाई अब त्यो राम्रो उद्यमीहरूलाई कुन कुन कुरामा सपोर्ट गर्न सकिने हो होइन भन्ने कुराहरू लागिरहेका छौँ।
हजुर
र सँगसँगै हामीसँग अब उत्पादनकै क्षेत्रमा पनि हामी जोड गरेका छौँ। जस्तो अब 4वटा सुन्तला पकेटहरू छ होइन, 4वटा सुन्तला पकेट छ, 2वटा अलैँची पकेट छ र एउटा माछाको पकेट छ होइन।
हजुर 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 हजुर
र त्यो पकेटहरूलाई पनि व्यवस्थित तरिकाले लिएर जाने र सँगसँगै अब क्याङको माथिल्लो भागमा आलुको पकेट पनि अहिले नै हामीले सुरुवात गरेको हो। आलु 600 रोपनीमा क्याङको माथि आलुको पकेट छ र त्यो हिसाबले पनि हामी आर्थिक विकासको निमित्त लागिरहेका छौँ।
हजुर हजुर
र अहिले मात्रै यही वर्षको हिसाब राख्दा मात्रै मोदी गाउँपालिकाबाट झन्डै 4 करोड रुपियाँको सुन्तला बाहिर गएको रेकर्ड हामीसँग छ।
हजुर। यहाँले चाहिँ जस अब धेरै जसो पकेट क्षेत्र र उत्पादन क्षेत्रका लागि पनि मोदी गाउँपालिका सायद पर्वतकै अब्बल गाउँपालिका अन्तर्गत पनि पर्छ र विशेष गरी एउटा जलविद्युतको क्षेत्रको रूपमा पनि मोदी गाउँपालिकालाई परिचित गर्न सकिन्छ। झन्डै 7वटा जलविद्युत आयोजनाहरू मोदी गाउँपालिकाभित्रै रहेका छन्। दर्शकवृन्द, खास गरी के छ तीसँग पनि सहकार्य गरेर सायद मोदी गाउँपालिकाले लाभ लिन सक्छ होला अथवा खास के छ, कसरी अगाडि बढ्नुभएको छ ती जुन मोदी गाउँपालिका एउटा प्रभावित विद्युत गृह अन्तर्गतको प्रभावित क्षेत्र अन्तर्गत पर्छ, तिनलाई कसरी समेट्नु भएको छ?
हजुर, मोदी गाउँपालिकाभित्र अहिले सम्पन्न योजनाहरू जलविद्युत आयोजनाहरू 3वटा सम्पन्न भएको अवस्था हो।
हजुर हजुर
एउटा पाती खोलामा चाहिँ एउटा सानो छ 1.2 मेगावाटको र त्यो 3-4 वर्ष पहिला नै, 4-5 वर्ष पहिला नै त्यो उत्पादनमा आएको हो।
हजुर हजुर हजुर
र अनि त्यसपछि मोदी जुन तपाईँ पातीचोकमा देख्नुहुन्छ त्यो बाटोभन्दा तलतिर त्यसको पावर हाउस छ होइन, त्यो नेपाल विद्युत प्राधिकरणको नेपाल सरकारको आफ्नै योजना हो।
हजुर हजुर हजुर
र अहिले यो युनिफाइड हाइड्रो पावर होइन तलको दोबिलानेरको त्यो उत्पादनमा गइसकेको छ र 3वटा चाहिँ हामीसँग सम्पन्न भएको अवस्थामा छन्।
हजुर हजुर
र दुईवटा योजनाहरू आयोजनाहरू चाहिँ एउटा लोवर मोदी अथवा तल्लो मोदी परादीमा तपाईँ देख्नुहुन्छ, लोवर मोदी अबको दसैँभित्रमा त्यो सञ्चालनमा आउँछ भनेर त्यहाँको अधिकारीहरूले त्यही कुराको जानकारी गराउनु भएको छ।
हजुर
र माथिल्लो मिडिल मोदी जुन भोरुङ्गी खोला र मोदी खोलाको पानी मिसाएर अनि त्यसपछि लिएर आएर वार्ड नम्बर 2 देवपुरको त्यो मोदीको वार्ड नम्बर 1 र त्यसपछि वार्ड नम्बर 2 मोदीको 2 देवपुरको उसमा बन्दैछ।
हजुर
पहिलाको इन्डियाले बनाएको हाइड्रो पावरको छेउमा अर्को पावर हाउस बन्दैछ।
हजुर भन्दैछ।
अब त्यो पनि अब अगाडि बढिरहेको अवस्था हो।
खास गरी यिनीहरूलाई विकासको साझेदारसँग, जस्तै मोदी गाउँपालिकाको हितका लागि विकासको साझेदार रूपमा एउटा पर्यावरणीय कुरा हुनसक्छ अथवा अन्य कुराहरू कसरी चाहिँ मोदी गाउँपालिकाले एउटा सदुपयोग गरेको छ यी आयोजनाहरू जुन अहिले उनी निर्माणाधीन छन्, कोही कोही निर्माण भएर सञ्चालन अवस्थामा छन्, अनि यिनीहरूलाई एउटा मोदी गाउँपालिकाले पनि एउटा आफ्नै एउटा सम्पत्तिको रूपमा कसरी उपयोग गर्न सक्छ या खास गरी के के एउटा स्रोत एउटा प्रक्रिया अपनाएको छ त्यो बारे बताइदिनु, खास गरी के छ?
अब त्यसले पार्ने वातावरणीय प्रभावहरू पनि छन्, स्थानीय जनताले केही गुमाएका पनि छन्, होइन?
हजुर हजुर
त्यहाँको नदीबाट गएको पानी अन्यत्र उसमा प्रयोग हुँदाखेरि त्यहाँ गर्मी बढेको छ, अनेक खालको प्रदूषण बढेको छ, समस्याहरू बढेका छन् र त्यो स्थानीय जनताले त्यसको सट्टामा अब केही न केही पाइरहेको अवस्था पनि हो, होइन? सामाजिक विकासको पक्षमा केही कामहरू भएका छन्।
हजुर
अब सँगसँगै अहिले चाहिँ उहाँहरूले एउटा गाउँपालिकाको जग्गा व्यवस्थापन गर्नको निमित्त, मोदी वार्ड नम्बर 2 देवपुरलाई जति विकास बजेट त्यहाँबाट आउनु पर्थ्यो, होइन, सामाजिक क्षेत्रको बजेट त्यहाँबाट आउनु पर्थ्यो, त्यो बजेट हामीलाई त्यहाँ उपलब्ध गराउनु भएको छ र हामी त्यसबाट त्यो बजेटबाट हामी गाउँपालिकाको जग्गा व्यवस्थापन गर्ने र गाउँपालिकाको आफ्नै भवन बनाउने त्यो क्रममा लागिरहेका छौँ।
हजुर चरणमा हुनुहुन्छ।
र अहिले झन्डै दुईवटा परियोजनाबाट हामीलाई 62-63 लाख रुपियाँ चाहिँ उपलब्ध हुँदैछ र स्थानीय जनताको सहयोग समेत गरिकन त्यो सङ्कलन भएको पैसाले हाम्रो केन्द्र माथि थियो, होइन, यहाँलाई अवगत मैले गराउँ, देवपुरको माथि कडेन भन्ने ठाउँमा थियो र त्यो अरू वडाहरूलाई त्यति पाइप पर्ने ठाउँ भएन र मोदी गाउँपालिकाको गाउँसभाको सर्वसम्मत निर्णयबाट तल पातीचोरमा मोदी गाउँपालिकाकै वार्ड नम्बर 2 पातीचोरमा त्यसलाई सार्ने र त्यहाँ उपयुक्त भएन अथवा त्यहाँ कुनै हिसाबले भएन भने त्यही वरिपरि रहेको त्यसैको पेरिफेरीमा रहेको मोदी गाउँपालिकाको वार्ड नम्बर 6 डिमुवा तिलहार अथवा बाजुङको वार्ड नम्बर 1 हुनसक्छ, त्यतातिर पनि सन्तुलित रूपमा, होइन, अफिसहरू राख्ने, कार्यालयहरू राख्ने सहज हिसाबले, होइन, बाजुङको वार्ड नम्बर 1 को तलको बजार, त्यसपछि वार्ड नम्बर 6 को डिमुवा बजार र अझ हामीले भनेका छौँ बोकतामीले वार्ड नम्बर 1 को त्यो सेराबेसीको त्यो क्षेत्रमा पनि केही न केही समेटेर विकास निर्माणमा कार्यालयहरू राख्ने, त्यहाँ राख्ने कुराहरू हामी गरिरहेका छौँ र यसरी विकास र निर्माणको त्यहाँ भएको कुरालाई उहाँले त्यो अवस्था त्यो हिसाबले सघाउँदै हुनुहुन्छ।
हजुर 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 भएन। हजुर हजुर सबैलाई सहज सेवा पुर्याउनु, सहज सेवा पुर्याउनु। हजुर हजुर हजुर
र अनि हामी आइसकेपछि एउटा प्रस्ताव के गरेका छौँ भनेदेखि मोदीको पार्टीचोकमा भन्दा तलतिर जुन लोहोर मोदीको बनिरहेछ त्यसको माथिल्लो भागमा त्यो ड्याम साइट एरियामा झन्डै 300 रोपनी जग्गा छ।
हजुर हजुर हजुर
300 रोपनी जग्गामा एउटा राम्रो खालको पार्क बनाऊ, होइन, त्यहाँ पोखरीहरू हुन्छन्, त्यहाँबाट पानी भित्र जान्छ, त्यहाँ राम्रो पोखरीहरू हुन्छन्। त्यसो भएर हामी गाउँपालिका पनि केही न केही त्यसमा चाहिँ उ गर्छौँ, होइन, योगदान गर्छौँ र तपाईँहरू पनि त्यो काम गरिदिनुहोस् भन्ने कुरा गरिसकेपछि त्यसको एउटा डिजाइन गरिसकिएको छ, होइन।
हजुर हजुर भनेपछि हजुर
र सँगसँगै मिडिल मोदीको पनि माथिल्लो भागमा त्यो बिरेठाडीसँग जोडिएको भागलाई पनि एउटा पर्यटकीय हिसाबले पार्क नै निर्माण गर्नको लागि हामी प्रस्ताव गरेका छौँ र त्यो हिसाबले हामी गर्दैछौँ र एउटा उहाँहरूकै सहयोगबाट हामी पातीचोरमा एउटा सभा हल बनाउने कुरामा पनि हामी त्यसमा एउटा सहमतिमा पुगेका छौँ र बजेट विनियोजन चाहिँ भइसकेको अवस्था चाहिँ रहेको छ।
बाल्नु पर्यो। यहाँ दुई दशक अगाडिको पनि जनप्रतिनिधि, एउटा बाजुङ गाउँ विकास समितिको अध्यक्ष, एउटा अध्यक्ष भनौँ सभापति त्यति बेलाको भाषामा, सायद त्यति बेलाको पनि एउटा जनप्रतिनिधि र अझ दुई दशक पछाडि पनि फेरि पुनः जनप्रतिनिधि हुनुभएको छ।
हजुर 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 हजुर
खास गरी आफूलाई लागेको जस्तै चयन हुनुभएको छ, खास गरी आफूलाई लागेको एउटा अनुभूति कस्तो छ र त्यो खालको अनुभूति जनताले कसरी अनुभूति गरेका छन्, यो बारेमा एउटा केही विश्लेषण गरिदिनुहुन्छ कि?
हजुर हजुर। म यसभन्दा पहिला पनि जनप्रतिनिधि 10 वर्ष जनप्रतिनिधि भएको अवस्था र अहिले 20 वर्ष पछाडि पनि म जनप्रतिनिधि भएर आएको पनि 1 वर्ष भइसक्यो, होइन, 21 वर्ष भइसक्यो।
हजुर हजुर हजुर
अब यो अवस्था गर्दाखेरि हेर्दाखेरि मलाई के लाग्छ भने जनप्रतिनिधिहरू हुन त मेरो मूल्याङ्कन म आफैले स्वयंले गर्ने होइन, सिङ्गो जनताले गर्छ, समाजले गर्छ, होइन, सिङ्गो सचेत मान्छेहरूले गर्छन्।
हजुर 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 हजुर
त्यो आफ्नो मूल्याङ्कन आफै गर्नु ठिक हुँदैन। तर पनि मेरो आग्रह के छ भने जनप्रतिनिधिहरू भइसकेपछि आफ्नो इमान्दारितामा अडिनुपर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा भ्रष्टाचारको विरुद्धमा उभिन सक्यौँ भने, त्यो भ्रष्टाचारबाट जोगिन सक्यौँ भनेदेखि कसैले प्रचार गर्नै पर्दैन, होइन, दुनियाँतिर चाहिँ प्रचार गर्नै पर्दैन, होइन।
हो पर्दैन। हजुर
हिजो त्यो हामी स्थापित भएको कारणै त्यही हो, होइन, हामी आएको कारणै त्यही हो। अहिले पनि मेरो प्रतिबद्धता के छ भन्नुहुन्छ भने यो एक वर्ष त मैले एक वर्ष पनि हामीले अहिले लिएको सेवा सुविधा पनि अहिलेसम्म हामीले लिएको अवस्था पनि छैन, लिएका छैनौँ।
हजुर
अब भर्खरै प्रदेशले चाहिँ कानुन बनाएर त्यो प्रदेश राजपत्रमा प्रकाशित भएर आएको अवस्था छ। अब त्यो कानुन अनुसार होला, तर पनि हामीले त्योभन्दा बाहेक अरूतिर हामीले त्यो काम अथवा हामीले सुविधा लिने, यसो गर्ने उसो गर्ने त्यो कुराहरू हामी गरेनौँ। र अबको 4 वर्ष पनि म तपाईँहरूको लोकप्रिय यो टेलिभिजन मार्फत म के दर्शकहरूमा, आदरणीय जनसमुदायहरूमा के कुराको जानकारी गराउँछु अथवा के निवेदन गर्छु भने हामी त्यहाँ रहने बेलासम्म कुनै प्रकारको अनियमितता हुन दिने छैन हेर्नुहोस्।
हजुर।
र त्यो हो होइन सबभन्दा ठुलो कुरो मान्छेलाई एउटा कुन मान्छे देश र राष्ट्रको पक्षमा, जनताको पक्षमा समर्पित छ भन्ने कुरा चिनाउने पक्ष भनेको त्यो नै हो हेर्नुहोस्। र जनप्रतिनिधिहरू इमान्दार हुनुपर्छ होइन, व्यवस्था छ हेर्नुहोस्।
त्यो इमान्दारी हजुर।
हाम्रो पछाडि यो सङ्घीय शासन प्रणाली सफल हुने कि नहुने भन्ने कुराको एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न छ हेर्नुहोस्। अहिलेका जनप्रतिनिधिहरू राम्रोसँग सफल हुन सकेनन्, राम्रो योजना बनाउन सकेनन्, उनीहरू राम्रोसँग जनताको बिचमा स्थापित हुन सकेनन् भनेदेखि सिङ्गो सङ्घीय व्यवस्थामाथि प्रश्न चिन्ह उठ्छ होइन, जनताले प्रश्न उठाउँछन् र अनि त्यसपछि अर्को कालखण्डतिर मुलुक जाने एउटा त्यो खालको सम्भावना पनि देखिन सक्छ। त्यसो भएर यो व्यवस्थालाई टिकाइराख्नुको लागि, सङ्घीय व्यवस्थालाई टिकाइराख्नुको लागि, सफल पार्नको लागि अहिलेको जनप्रतिनिधिहरूले एउटा त्याग गर्नैपर्छ, तपस्या गर्नैपर्छ र कहीँनिरबाट चाहिँ कहीँ केही हुन्छ कि भनेर लामो हात गर्न थाल्ने हो भने यो व्यवस्थामा ठुलो चुनौती चाहिँ खडा हुन्छ।
दर्शक, आज हामीले स्थानीय तह कार्यान्वयनमा आइसकेपछि भइरहेका विकासका गतिविधि र जनता मार्फत चुनिनुभएका प्रत्यक्ष सरकारका प्रतिनिधि एवं प्रत्यक्ष सरकारले गरिरहेको गतिविधिको बारेमा छलफल गरिरहेका छौँ। तपाईँ हेरिरहनुभएको छ कालीगण्डकी टेलिभिजनको परिवेश कार्यक्रम। अब केही छिनको विश्रामपछि पुनः जोडिनेछौँ। हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन।
सुन्दर नगरी कुस्मा बजारमा ग्राहकहरूको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै सुपथ मूल्यमा गुणस्तरीय दैनिक उपभोग्यका सम्पूर्ण सामानहरू उपलब्ध गराउने उद्देश्यका साथ गणपति डिपार्टमेन्ट स्टोर्सको शुभारम्भ गरेको सहर्ष जानकारी गराउँदछौँ।
हजुर, हामी कहाँ स्वदेशी तथा विदेशी चकलेटहरू,
बर्थडे केक, आर्सिस कम्पनीका बर्थडे गिफ्ट्स, गुडिया, क्यान्डल्स, सम्पूर्ण गुणस्तरीय विदेशी तथा स्वदेशी खाद्यान्नका सामग्रीहरू,
सुगर फ्री बिस्कुट, चकलेटहरू, सुगर फ्री ओटास, muesli, sugar free cornflakes.
विवाह, व्रतबन्ध, पार्टीका लागि चाहिने सम्पूर्ण सामग्रीहरू, चिसो पेय पदार्थ, लस्सी, आइसक्रिम।
सम्पूर्ण डेरी आइटमहरू जस्तै दुध, दही, घिउ, पनिर, बटर, विदेशी तथा स्वदेशी पेय पदार्थ, सम्पूर्ण रिचार्ज कार्डहरू, विदेशी तथा स्वदेशी कस्मेटिक सामानहरू, होम डेलिभरीको सुविधा, एटिएम कार्ड, क्रेडिट कार्डबाट पनि बिल भुक्तानी गर्न सकिने।
पर्वत जिल्लाको इतिहासमै पहिलो department stores, Ganpati department stores.
विदेशी डेकोरेसनको झझल्को मेटाउने गणपति डिपार्टमेन्ट स्टोर्स, पुरानो वन्दना होटल भएको ठाउँमा, मेन रोड, कुस्मा पर्वत। सम्पर्क 9857660666, 067 420360। एकचोटि पुग्नै पर्ने ठाउँ गणपति डिपार्टमेन्ट स्टोर्स।
खुल्यो खुल्यो खुल्यो, अब हाम्रै सहर कुस्मामा होटल सम्बन्धी तालिममा भर्ना खुल्यो। काठमाडौँबाट सञ्चालित बेसमेटिक होटल ट्रेनिङको 50% सहयोगमा अब हाम्रै सहर कुस्मामा रहेको शान्त सफा वातावरण भएको होटल वन्दनामा होटल सम्बन्धी तालिममा भर्ना खुल्यो। तालिमहरू cook, Indian, Chinese, continental, Italian साथै जापान जानेलाई स्पेशल नान तन्दुरी आदि तालिम। हाम्रा विशेषताहरू: जापानमा 15 वर्ष काम गरी काठमाडौँको 5 तारे होटलमा काम गरेका सेफद्वारा तालिम दिइने। तालिममा चाहिने सम्पूर्ण सामान काठमाडौँबाटै ल्याइने। तालिमपछि आफ्नै कम्पनीबाट विदेश पठाइने। 100% प्र्याक्टिकल गरी दक्ष बनाइने। तालिमपछि काठमाडौँ वा पोखराका विभिन्न तारे होटलमा जब ट्रेनिङमा पठाइने। अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र दिइने। दक्ष नभए पुनः तालिम गरी दक्ष बनाइने। सिट सीमित भएकाले आजै सम्पर्क गर्नुहोला। सम्पर्क होटल वन्दना, कुस्मा पर्वत। फोन नम्बर 067 420 423, मोबाइल नम्बर 9851001126, 9857630070।
धौलागिरी अञ्चलमा रहेको पर्यटकीय, धार्मिक तथा सांस्कृतिक सम्पदा, स्थानीय उत्पादन, कला संस्कृति जगेर्ना एवं प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँको सेवा सुविधासँगै कुस्मा बजारमा खुल्यो होटल बेन्जु।
हाम्रा सेवाहरू:
पार्किङको व्यवस्था,
स्वच्छ रमणीय वातावरणमा खाना तथा बस्नको सुविधा,
विवाह, पार्टी, सेमिनार, गोष्ठीहरूको लागि सुविधायुक्त हलको व्यवस्था।
सबै कोठाहरूमा एट्याच टोयलेट बाथरुमको व्यवस्था।
Proprietor Bisham Kumar Shrestha, phone number 067 420 500, mobile 9857630030, 9857644500।
हामी तपाईको साथमा।
अनि तपाईँ हाम्रो साथमा।
होटल बेन्जु, श्रेष्ठ फर्निचरको पछाडिपट्टि, प्रगति चोक, कुस्मा नगरपालिका 10, पर्वत। विगत 20 वर्षदेखि तपाईको चाहना र सुविधालाई मध्यनजर गर्दै नयाँ व्यवस्थापनका साथ अब एमपी स्टोर्स।
हाम्रा सेवाहरू आधुनिक, आकर्षक तथा गुणस्तरीय बिजुलीका सामानहरू, बाल्टा ब्रान्डका rice cooker, pressure cooker, mixer, heater, vacuum cleaner, gas चुलो, लिड बल्ब, पानी तताउने रड, सोलर हिटर एवं इलेक्ट्रोनिक सामानका साथै विवाह, व्रतबन्ध, भोजमा आवश्यक पर्ने घरायसी खाद्य सामग्रीको लागि हामीलाई सम्झनुहोस्।
प्रोपाइटर माधव पौडेल, सम्पर्क फोन नम्बर 067 420 697।
Mobile number 9847714500, 9857630501। MP stores, Maitri Chowk, Kusma Bazaar, Parbat.
आफ्ना छोराछोरीलाई नजिकको विद्यालयमा पढाऊ, समृद्ध समाज र शिक्षित परिवार बनाऊ। निरक्षक उन्मूलनमा हातेमालो गरौं। कुस्मा नगरपालिकाको कार्यालय, शिक्षा शाखा, कुस्मा।
के तपाईँ स्वस्थ, सफा अनि लोकल खसी र ब्रोइलर कुखुराको शुद्ध मासुको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने आउनुहोस् नेवार फ्रेस हाउसमा।
हाम्रा सेवाहरू:
लोकल खसीको मासु,
ब्रोइलर कुखुराको ताजा मासुको व्यवस्था।
हामी कहाँ होम डेलिभरीको पनि व्यवस्था छ। प्रोपाइटर प्रेम श्रेष्ठ, सिर्जना श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9847663749, 9847791292।
नेवार फ्रेस हाउस, कुस्मा नगरपालिका 9, मेलमिलाप चोक, पर्वत।
होइन कि नि, तँ त विदेश गएको थिइस् होइन र?
म त विदेश गइकन नि आइसकेँ। विदेशमा भन्दा यसैबाट बढी आम्दानी छ।
बारी त मजाले जोतिया छस् त, यो ट्र्याक्टर पनि विदेशबाटै ल्याइस् कि क्या हो?
कहाँ विदेशबाट ल्याउनु नि दारी बा, यो त एसकेटी भन्ने कम्पनीबाट ल्याएको। गजबको छैन त।
गजब छ ल, मलाई नि यस्तै हाते ट्र्याक्टर चाहिएको थियो, म पनि अहिले गइहालेँ एसकेटी नेपाल। ए अर्को भाइ, आजको जमानामा पनि कहाँ गोरुले बारी जोतिरा। मैले जस्तै एसकेटी कम्पनीमा जानुहोस्, हाते ट्र्याक्टर ल्याउनुहोस्, आनन्दसित बारी जोत्नुहोस्। मैले त विश्वासिलो र भरपर्दो एसकेटी कम्पनीमा गएर हाते ट्र्याक्टर ल्याएर बारी जोत्न थालिसकेँ। तपाईँहरूले चाहिँ कहिले ल्याउने हो कुन्नी?
एसकेटी नेपाल, कुस्मा र बागलुङको लागि आधिकारिक विक्रेता, multi electricals and tool suppliers. Phone number 068 520 749।
दर्शक विश्रामपछि पुनः स्वागत छ। पुनः स्वागत छ आजका अतिथि प्रेम शर्मा पौडेलज्यूलाई पनि। खास गरी यो सिंहदरबारको सुविधा गाउँ गाउँ भन्ने नारा पनि धेरै चर्चित बन्यो स्थानीय तह कार्यान्वयनमा आएपछि। मोदी गाउँपालिका अवस्था कस्तो छ?
अब सिंहदरबारको अधिकार गाउँ गाउँ भनेर भनियो।
हजुर
मोदी गाउँपालिका पर्वत जिल्लाका कुस्मा नगरपालिका पछिको अलिकति सुगम गाउँपालिका भएको कारणले, त्यो भएको कारणले हामीलाई अरू गाउँपालिकाहरूले अरू दुर्गमका ठाउँहरूमा समाचारहरू सुन्दा होइन पढ्दा अब अहिलेसम्म कर्मचारीहरू नपुगेको होइन, अब एउटै वडामा के अरे एकजना सचिवले दुई तिनवटा वडाहरू हेर्न परेको भन्ने जस्ता समाचारहरू हामी पढ्न
हजुर हो हजुर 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 परेन परेन परेन
होइन त्यो परेको अवस्था हामी कहाँ छैन।
छैन।
र कर्मचारीहरू लगभग मोदी गाउँपालिकामा पर्याप्त नै रहेको अवस्था हो हेर्नुहोस् होइन।
हजुर।
र त्यो सँगसँगै हामी त्यहाँ जे जति सेवाग्राहीहरू जानुहुन्छ, जनता हामी कहाँ पुग्नुहुन्छ र त्यो जनताले मैले अहिलेसम्म त्यहाँ गुनासो गरेको मैले भेटाएको छैन होइन।
हजुर।
मसँग नभनेको त हुन सक्ला, सबै हामी राम्रै राम्रो राम्रै गरेका छौँ भनेर पनि दाबी पनि गर्दैनौँ।
हजुर। हजुर। हजुर।
हामी पनि मान्छे नै हौँ, हाम्रा पनि कमी कमजोरी छन् होइन, खोटहरू होलान्, अवगुणहरू होलान्, तर पनि हामी नियत बसै मान्छेलाई जनतालाई दुःख दिने, सेवाग्राहीहरूलाई दुःख दिने त्यो कुरा हामी गरेका छैनौँ।
हजुर। हजुर।
र हुन सक्ने कुराहरू हामी समयमै गरेर पठाएको अवस्था हाम्रो हो। र अब एक हिसाबले हिजो विभिन्न ठाउँबाट कुस्मा आउनु पर्थ्यो, जानु पर्थ्यो, अब अहिले धेरै कामहरू त्यहीँबाट सम्पादन हुने गर्छन् र त्यो अनुभूति जनताले गरेका छन् जस्तो हामीलाई त्यो लागिरहेको छ।
जनप्रतिनिधि आएपछि जनतालाई राहत हुन्छ भन्ने विश्वास त थियो र छ कायम भन्न खोज्नु भएको छ यहाँले पनि। स्वाभाविकमा जस्तै अहिले अब अलिकति करको दायरा उच्च भयो भन्ने खालको जुन आम गुनासो उठिरहेको अवस्था छ, खास के भन्नुहुन्छ यो बारेमा? जस्तै एउटा गाविसबाट सिफारिस गर्दा उहाँ पनि एउटा गाविसको सभापति भइसकेपछि तत्कालीन अवस्थाको हुन त समयक्रमले धेरै कुरा बदलेको छ, तथापि त्यति बेलाको गाविसको सिफारिस र अहिलेको वडाको सिफारिस भनेको महँगो बन्यो भन्ने खालको गुनासो छ सर्वसाधारण, खास के भन्नुहुन्छ यहाँले?
अब आजभन्दा 20-22 वर्ष अगाडिको
हजुर।
अवस्था र अहिलेको अवस्थालाई तुलना गर्न सकिँदैन।
हजुर। हजुर।
जस्तै म आफै बाजुङको अध्यक्ष हुँदाखेरि गाडी चढेर 5 रुपियाँमा पातेश्वरबाट हामी कुस्मा आयौँ।
हजुर।
5-7 हुँदै हुँदै गएर अहिले हामीले 35 रुपियाँ तिर्नुपर्छ होइन।
हजुर।
अब महँगी पनि त्यतिकै बढ्यो, अब 20-22 वर्षको अवधि पनि भइसक्यो।
हजुर।
दोस्रो, हिजो गाउँ विकास समितिहरूले 10 रुपियाँ लिन्थे र खासै कर उठाउने अधिकार पनि थिएन त्यति बेला होइन।
हजुर। हजुर।
संविधानले त्यो अधिकार दिएको अवस्था पनि थिएन र अहिले आएर पनि हामीले त्यस्तो ठुलो अन्तर पर्ने गरिकन हामी गरेका छैनौँ होइन।
थिएन। हजुर।
अन्तर पर्ने गरिकन हामीले त्यो काम गरेका छैनौँ। करको ठुलो करको भार जनतालाई लगाउने कुरा गरिरहेका छैनौँ।
हजुर।
र अब हामी 2075 सालको साउन 1 गतेबाट एकीकृत सम्पत्ति कर होइन लागू गर्न गइरहेका छौँ।
लागू गर्ने योजना।
र त्यसमा के हुन्छ, त्यसको एउटा प्रमुख पक्ष के हुन्छ भने त्यो आफ्नो एकीकृत सम्पत्ति कर भनेको उसको जग्गा कति छ र त्यो घरको होइन, घर जग्गा सहितको त्यो चल सम्पत्ति नभइकन अचल सम्पत्ति होइन, घर र जग्गा कति छ र जनता आफैलाई उहाँहरूलाई नै आफ्नो मूल्य कायम गर्न चाहिँ लगाउँछौँ।
हजुर।
तपाईँको जग्गालाई कति पर्ला, तपाईँको घरलाई कति पर्छ भन्ने कुराहरू जनता स्वयंले चाहिँ निर्धारण गर्छन् त्यो मूल्य, र त्यसैको आधारमा गाउँ सभाको निर्णय अनुसार अनि त्यसपछि एकीकृत सम्पत्ति कर लगाउने व्यवस्था चाहिँ अब ऐन अनुसार चाहिँ त्यो हुन्छ। र त्यस्तो ठुलो उसमा पर्ने गरिकन, मर्का पर्ने गरिकन हामी त्यो गरेका छैनौँ। र मोदीको अहिलेसम्मको हेर्दाखेरि जस्तो बाजुङबाट वार्ड नम्बर 5 को र वार्ड नम्बर 6 को चाहिँ बाट सङ्कलन गरेको राजस्वको दर अलिक माथि छ।
हजुर।
हामीले 85 लाख रुपियाँ हामीले निर्धारण गरेका थियौँ यदि आउला भनेर। र हामीलाई अब त्यो जग्गा खरिद गर्ने कुराहरू, हाइड्रो पावरबाट आएको पैसा, त्यो सबै कुराले र हामीले उठाएको पैसाले लगभग हामीले पहिला त महत्त्वाकांक्षी योजना राखौँ कि जस्तो पनि लाग्यो, तर पनि त्यो सबै कुरा आखिर गाउँपालिकाको खातामा आइसकेपछि र त्यसबाट खर्च हुने भइसकेपछि त त्यो गाउँपालिकाको आय एउटा आयभित्र पनि रहने भयो।
हजुर।
र त्यसो भएर एउटा त्यो खालको अवस्था यो वर्ष पनि रह्यो। र अबको वर्ष पनि हामीले एकीकृत सम्पत्ति कर लगाउनेछौँ। र अब हामी एउटा आवधिक योजनाको निमित्त चाहिँ मोदीको वास्तविक कति छ त तथ्याङ्क सङ्कलनका कुराहरू त्यो गरिसकेका छौँ र प्रत्येक विषयको चाहिँ कम्पाइल गर्ने, त्यसलाई जोड्ने र सिङ्गो एउटा पुस्तकको रूपमा, एउटा चाहिँ प्रोफाइलको रूपमा होइन, मोदी गाउँपालिकाको जनसङ्ख्या कति छ होइन, महिला कति छ, पुरुष कति छ, कुन वडामा कति घरधुरी छ, कति पढेको छ, कति नपढेको छ, कति टोयलेट छ, कति छैन होइन, त्यो सबै कुराहरू चाहिँ हामी त्यो सूचनामा होइन, एकीकृत सूचनामा चाहिँ एउटा पुस्तक आकारमा निकाल्छौँ, एउटा भिलेज प्रोफाइल चाहिँ हामी तयार गर्दैछौँ।
हजुर। यस। हजुर। हजुर। त्यो स्वरूप नक्सा तयार गर्नुहुन्छ। ए
र त्यसको सँगसँगै हामी चाहिँ आवधिक योजना अबको 5 वर्षमा हामी के गर्ने होइन, कति हामी पुरो गर्न सक्छौँ, 10 वर्षमा कति गर्ने, 15 वर्षमा कति गर्ने भनेर त्यो सपना पनि देख्न सक्नुपर्छ।
हजुर।
50 वर्षपछि मोदी कस्तो हुन्छ भन्ने कुरा पनि देख्न सक्नुपर्छ। र हामी आवधिक योजना बनाउनुको निमित्त हामी लागिरहेका छौँ। र असारको मसान्तभित्र हुने गाउँ सभाले त्यो आवधिक योजनाको अनुगमन गर्नेछ। र मैले तपाईँहरूको यो टेलिभिजन मार्फत सबैजनालाई के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म नेपालीहरूको योजना बनाउने त्यो एउटा चाहिँ त्यो परम्परा बलियोसँग बसिसकेको छैन हैन, र परम्परा बलियोसँग बसिरहेको छैन र योजनाको निकै ठुलो महत्त्व छ।
हजुर हजुर
बिना योजना कुनै पनि कामहरू गर्न हुँदैन। हेर्नुहोस्, निश्चित योजनाहरू बनाएर त्यसको प्राथमिकता क्रम तोकेर त्यसलाई कहिले सम्पन्न हुन्छ, कहिले सुरुवात हुन्छ, त्यसको जिम्मेवारी को हो, कति लागत लाग्छ भन्ने कुराको चाहिँ यकिन नगरेसम्म हैन, त्यसको लाभग्राहीहरू कति हुन्, लाभान्वित हुने मान्छेहरू को हुन् भन्ने कुराको त्यो पहिचान नगरेसम्म कुनै पनि योजनाहरू चलाउनु हुँदैन भन्ने कुरा हामीले त्यो निर्धारण गरेका छौँ। यसको सिकाइ पनि म गाउँ विकास समितिको अध्यक्ष हुँदाखेरि मैले बार्जुङमै पहिलोचोटि जल उपयोग गुरु योजना भनेर नेपालमै पहिलोचोटि चाहिँ विकसित गरेको र त्यो जल उपयोग गुरु योजना भनेर जुन बन्यो त्यो गुरु योजना अहिले चाहिँ अफ्रिकाको 13वटा मुलुकहरू सँगसँगै पाकिस्तान, भारत लगायतको देशहरूमा हामीले डिजाइन गरेको उसमा चाहिँ त्यो लागू भएको छ। मतलब योजना भयो भने, हामीसँग योजना भयो भने स्रोत धेरै छन्। हेर्नुहोस्, हामीसँग योजना हुने हो भने स्रोतको कुनै पनि खाँचो पर्दैन। योजना छैन भने के माग्नुहुन्छ? मन्त्रालयमा गएर के माग्ने, सङ्घ संस्थासँग गएर के गर्ने, अरू अरू एजेन्सीहरूसँग के गर्ने, अरू मित्र राष्ट्रहरूसँग के माग्ने।
हजुर।
अब त के हुने भयो, मितेरी सम्बन्ध पनि लाग्न सकिने भयो। जापानको, चाइनाको, दक्षिण कोरियाको चाहिँ स्थानीय तहहरूसँग, त्यहाँका सरकारहरूसँग मैत्री सम्बन्ध पनि राख्न सक्छौँ होइन, नेपाल सरकारको अनुमतिले।
भनेपछि जे होस्
भनेपछि जे होस्, हामीसँग योजना राम्रो हुनुपर्छ, हामीसँग योजना चाहिँ राम्रो हुनुपर्छ र बिना योजना जाने यो अहिलेसम्मको चाहिँ जुन होइन परिस्थिति छ, जुन परिपाटी छ, यसको अन्त्य हुनु जरुरी छ र सबै स्थानीय तहले आफ्नो योजनाहरू मसिनो गरी वास्तविकतामा उभिएर त्यसको आवश्यकता के हो, खाँचो के हो, त्यहाँको प्राथमिकता के हो, त्यहाँको जनताले वास्तविक समस्या के भोगेका छन् भन्ने कुराको आधारमा रहेर नै योजनाहरू बनाइनुपर्छ।
हजुर विकासको गति। हजुर, खास गरी जनप्रतिनिधि भइसक्नु भएको छ, यहाँले पहिला पनि भन्नुभयो जनप्रतिनिधिले खासै मैले सुविधा लिएको छैन, तथापि जनप्रतिनिधिहरूको एउटा सुविधाको माग उठिरहेको छ दरसँग, खास के भन्नुहुन्छ? खास जनप्रतिनिधिहरूको सेवा सुविधा यति नै हुनुपर्छ अथवा यतिसम्म भयो भने पनि सेवा जनप्रतिनिधिले सेवा दिन सक्छन् भन्ने खालको केही छ?
अब हामी निर्वाचित भएर आइरहँदाखेरि अब त्यो दिने हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाएका थिएनौँ र कसैले नदिए पनि, सरकारले राज्यले नदिए पनि आखिरी जनताको सेवा गर्छौँ भनेर आइसकेपछि गर्नु पर्थ्यो, गर्नुपर्छ, केही पनि नदिए पनि गर्नुपर्छ।
हजुर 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 हजुर
हेर्नुहोस् होइन, राजनीति भनेको बिल्कुल समाजसेवाको काम हो र त्यहाँ पैसा कमाउन भनेर चाहिँ जाने ठाउँ होइन। हेर्नुहोस् होइन, राजनीति भनेको बिल्कुलै एउटा समाजसेवाको उच्च एउटा चाहिँ दायराभित्र पर्ने विषय हो र त्यहाँ पैसा कमाउन जाने, तलब कमाउन जाने, सुविधा खोज्न जाने भन्ने कुरा त्यो त्यति स्वाभाविक हुने कुरा होइन र गर्न पनि हुँदैन।
हजुर।
र अब अहिले चाहिँ सुनिँदैछ अब केही सुविधा नेपाल सरकारले दिँदैछ भन्ने कुराहरू त्यो कसरी दिन्छ होइन, कुन कहिलेबाट दिन्छ भन्ने कुरा अहिलेसम्म चाहिँ अब त्यो गरिरहेको अवस्था छैन। त्यो आएपछि नै थाहा पाइएला र त्यो भएको हुनाले हामीले आफ्नै तरिकाले त्यहाँबाट पाउने कुरा अहिले आफ्नै हिसाबले मनमानी गरेर लिएको अवस्था चाहिँ छैन, हामी गरेका छैनौँ।
खास मोदी गाउँपालिकाका 8वटा वडा कार्यालयहरूमा सायद सडकको पहुँच पुर्याइसक्नु भएको अवस्था छ।
हजुर।
यसो हेर्दाखेरि झट्ट हेर्दा मोदी गाउँपालिकाले धेरै जसो बजेट पनि सडकमै विनियोजन गरेको, सायद पर्वतका सबै 7वटै निकायको अवस्था यस्तै नै हो। तथापि यसले विकासमा सन्तुलन ल्याउला
अब
या सन्तुलित विकासका लागि एउटा सडक मुख्य मापदण्ड हो या होइन, खास के छ?
विकासको निमित्त सडक त अत्यावश्यक नै हो होइन।
हो। हजुर
पूर्वाधार नभएसम्म विकास गर्न सकिँदैन।
हजुर
गाउँमा सडक पुगेन भने कृषिको पनि विकास हुँदैन, पशुको पनि विकास हुँदैन, अरू उद्योग धन्दाको पनि विकास हुँदैन। त्यो खालको अवस्थाहरू मोदीको वार्ड नम्बर 4 बाहेक, वार्ड नम्बर 4 हाम्रो क्याम्प पर्छ, त्यहाँ जीप मात्रै जान्छ, अरू सबै वडामा अहिले हिउँदको समयमा सबै ठाउँमा बसहरू गइरहेका छन् र एउटा त्यो अवस्था चाहिँ सृजना भएको छ। र सँगसँगै पूर्वाधारको हिसाबमा गत वर्षको बजेटमा हामीले अब 3वटा वडामा वडा कार्यालय थिएन होइन।
हजुर
वार्ड नम्बर 6मा राम्जा जाने बाटो मोटर बाटोमा परेर त्यो हामीले त्यसलाई त्यहाँबाट हटाउनु पर्यो। वार्ड नम्बर 3मा देउरालीमा वडा कार्यालय थिएन, छैन अहिले पनि।
हजुर
वार्ड नम्बर 4मा थिएन र अहिले 3वटै ठाउँमा हामी वडा कार्यालय बनाउन लागिरहेका छौँ र यो आर्थिक वर्षभित्र लगभग त्यो 3वटै वडा कार्यालयहरू सम्पन्न हुन्छन्। र गए वर्षको हाम्रो वित्तीय समानीकरणको अब सशर्तको त जति सरकारले तोकिदियो, केही क्षेत्रमा खर्च हुने भयो।
हजुर हजुर
अब गए वर्षको हामीले बाँड्न पाउने, हामीले खर्च गर्न पाउने, हामीले योजना बनाउन पाउने बजेट भनेको 14 करोड 96 लाख रुपियाँ थियो र त्यो मध्ये अब त्यो चालु खर्च कटाएर हामीले 6 करोड 6.5 करोडभन्दा बढी पैसा पूर्वाधारमा लगाएकै हो, बाटोघाटो र त्यसपछि गएर गाउँपालिका के अरे वडाको वडा कार्यालय भवनहरूमा बढी खर्च गर्ने गरिकन त्यो गऱ्यौँ।
हजुर हजुर। हो। हजुर। भवन। हजुर।
र त्यसको अलावा अरू कृषिमा होइन, पशुमा, वनमा, अहिले के अरे क्षमता अभिवृद्धिमा, लक्षित समूह होइन समुदायमा विभिन्न हिसाबले जाँदाखेरि त्यो पैसा त्यसरी खर्च भएको अवस्था रहेको हो।
हजुर। अभिवृद्धि, शिक्षा। हजुर।
हजुर।
झन्डै झन्डै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र यहाँको गाउँपालिकाका लागि यहाँले गुरु योजना तयार गर्दै पनि हुनुहुन्छ। हामी पनि अनुरोध गर्छौँ सायद यहाँको गाउँपालिका विकासमा अब्बल बनोस्। तथापि यहाँले अन्त्य अन्त्य भन्दै गर्दा कमसेकम गाउँपालिकाको 5 वर्ष कार्यकालमा यहाँसम्म बन्छ अथवा यतिसम्म आत्मनिर्भर हाम्रो गाउँपालिका बन्नेछ भन्ने आश्वासन अथवा एउटा प्रतिबद्धता केही छ भने पनि बताइदिन सक्नुहुन्छ।
हजुर, अब हाम्रो गाउँपालिकामा एउटा ठुलो सम्भावना के देखिएको छ भने माटोमा ढुङ्गा खानी छ, त्यसको अध्ययन र अनुसन्धान गरेर लागिरहेका छौँ हामी।
हजुर। हजुर।
त्यो सफल भयो भने त्यो कति मात्रामा छ र त्यसको गुणस्तर के के होइन कस्तो खालको निस्किन्छ भन्ने कुरा त्यो अध्ययन गर्न गइरहेका छौँ।
हजुर।
र त्यसलाई परिचालन गर्न सकियो भने अब त्यो गाउँपालिकामा को मात्रै हुँदैन, त्यो सङ्घीय सरकारको पनि सम्पत्ति हुन्छ, प्रदेश सरकारको पनि हुन्छ र हाम्रो पनि हुन्छ, मोदी गाउँपालिकाको हुन्छ, जिल्लाकै हुन्छ, पर्वत जिल्लाकै हुन्छ।
हजुर। हजुर।
र त्यसलाई चाहिँ गर्न सकियो भने त्यहाँ चाहिँ ठुलो रूपमा रोजगारी सिर्जना गर्न सकिने होइन, अनि त्यसपछि त्यसले ठुलो आम्दानी गर्न सक्ने एउटा चाहिँ सम्भावना छ, त्यसको अध्ययन गर्न हामी गइरहेका छौँ। मैले अगाडि भने पर्यटनको गुरु योजना बनाउन गइरहेका छौँ। अनि त्यसपछि उद्यम विकास रणनीति भनेर हामी पास गरिसकेका छौँ।
हजुर।
हाम्रो कार्यकालमा झन्डै 7,000 मान्छेले एउटा चाहिँ स्वरोजगार हुनेछन् भनेर हामीले उद्यम विकास रणनीति पास गरिरहेको अवस्था हो। र त्यही अनुसार हामी विभिन्न खालको सिपमूलक तालिमहरू पनि सञ्चालन गर्न गइरहेका छौँ, लागिरहेका छौँ।
अवस्था छ।
आज पनि त्यहाँ होमस्टे सम्बन्धी तालिम चलिरहेको छ, कृषिको तालिम चलिरहेको छ र अरू हाते तानहरू जस्तो त्यहाँ अल्लोबाट बन्ने कोट होइन, कपडाहरू अनि ढाका कपडा उद्योगहरू, यो चिजहरू पनि हामीले हाम्रो सपोर्टमा, गाउँपालिकाको सपोर्टमा चलाइरहेको अवस्था छ।
हजुर। हजुर।
त्यसो भएर अबको स्थितिमा एउटा हामी भनिरहेका छौँ समृद्ध नेपाल भनेर भनिरहेका छौँ। समृद्ध नेपाल बनाउन स्थानीय सरकारहरूले पनि बनाउनु पर्यो, लाग्नु पर्यो होइन, सबै माथिबाट त होइन।
समृद्ध बनाउनुपर्छ। हजुर। हजुर।
अहिले त चाहिँ 300 के अरे अहिले त तिनै प्रकारका सरकारहरू छन् र त्यही सरकारहरूले एउटै भूगोलमा एउटै जनसङ्ख्यामाथि होइन काम गरिरहेका छन्। र हामीले नीति बनाउँदा पनि, हामीले कार्यक्रम बनाउँदा पनि, हामीले योजना बनाउँदा पनि हामीले दिगो विकास लक्ष्यले निर्धारित गरेका विषयहरू के के हुन् होइन, सन् 30सम्म पुरा गर्नुपर्ने कुराहरू, अनि 14औं योजनाले के के कुरा तोकेको छ, त्यसपछि गएर हाम्रो संविधानले मौलिक हक अन्तर्गत के के कुरा राखेको छ, राज्यका नीति निर्देशक सिद्धान्तहरूले के कुरालाई जोड दिइरहेका छन् भन्ने कुरालाई ध्यानमा राखेर नै हामी अगाडि बढिरहेका छौँ।
हजुर। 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 हजुर।
र त्यसरी नै हाम्रो कामलाई, हाम्रो योजनालाई, हाम्रा गतिविधिहरूलाई त्यो एउटा चाहिँ विकासको पक्षमा, समृद्धिको पक्षमा, आर्थिक पक्षमा बलियो गर्ने हिसाबले हामी अगाडि बढाउन गइरहेका छौँ।
समग्र स्थानीय तहको प्रतिनिधित्व गर्दै यहाँले मोदी गाउँपालिकाका विकासका रणनीति र योजना र आगामी रणनीतिका बारेमा पनि हामीलाई समेत जानकारी दिँदै आम दर्शकवृन्द र आम स्थानीय तहका प्रतिनिधिहरूलाई समेत सचेत गराइदिनु भयो र हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई कालीगण्डकी परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछ।
हजुर, अब मलाई पनि तपाईँहरूको यो लोकप्रिय कालीगण्डकी टेलिभिजनमा बोलाएर आदरणीय जनसमुदायसँग सम्पूर्ण अब जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूसँग साक्षात्कार हुने, आफ्ना विचारहरू राख्ने, आफ्ना भनाइहरू राख्ने, आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, यो मौकाप्रति यहाँहरूलाई कालीगण्डकी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु।
हजुर। हजुर।
र यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण जनसमुदायहरूमा पनि मेरो तर्फबाट हार्दिक नमस्कार, अभिवादन, धन्यवाद म ज्ञापन गर्दछु। र भोलिका दिनहरू पनि हामी छलफल गरौँला, कुराकानी गरौँला होइन, विभिन्न विषयमा त्यो गर्ने आशाका साथ यहाँहरूलाई पनि म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु।
दर्शक, आज हामीले जिल्लाका 7 स्थानीय तहमध्ये मोदी गाउँपालिकाका अध्यक्ष एवं मोदी गाउँपालिकाका प्रमुख प्रेम शर्मा पौडेलसँग कुराकानी गर्यौँ र स्थानीय तह कार्यान्वयन भइसकेपछि विकास र विकासका काम, देखिएका चुनौती लगायतका विषयमा पनि आजको छलफल केन्द्रित बन्यो। दर्शकवृन्द, हामीले परिवेश कार्यक्रममा वर्तमान समय सन्दर्भ अनुकूलका विषयहरू यसरी नै उठान गर्दै आइरहेका छौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ kaligandakitv@gmail.com।
यहाँ यस ठेगानामा तपाईँहरूलाई लागेका जिज्ञासा, गुनासा र विचारहरू पनि पठाउन सक्नुहुनेछ। कार्यक्रम सम्पादनमा सहयोग पुर्याउने प्राविधिक माया थापा मगरलाई साधुवाद दिँदै म कार्यक्रम सञ्चालक महेन्द्र जीसी पनि बिदा माग्ने बेला भइसकेको छ। यहाँहरू पनि हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।